आजको यस यम सभामा त्रिलोक न्यायाधीश श्री 108 महाराजको प्रवेश हुँदैछ है। सबैजना ध्यान दिएर सुनिदिनु होला है।
यस सभामा सबैजनालाई स्वागत छ।
महाराज, जय हो। महाराज, अप्सरालाई त स्वर्ग पठाइदिनु भनेर स्वर्गबाट इन्द्रले भन्नुभएको छ। महाराज, तपाईँलाई एकजना पनि मानव आत्मा स्वर्गमा नपठाएकोले इन्द्र बोर भएर बसिरहनु भएको छ महाराज।
एकछिन रमाइलो मनोरञ्जन गरौँ भनेको त्यही पाप र पुण्यको काम गर्नु। चित्रगुप्त, ओ चित्रगुप्त, यो के हो?
महाराज, यो मृत्युलोकबाट आएको मालिकको फाइल महाराज।
हजुर, पृथ्वीबाट आउने केटाकेटीको फाइल यति लामो?
हजुर महाराज।
तिम्रो सफ्टवेयरमा त भाइरस पसेन?
महाराज, सफ्टवेयरमा भाइरस छैन, कर्मको हार्ड डिस्क चल्छ महाराज। यहाँ डाटा डिलिट हुँदैन महाराज। यहाँ डिलिट भएर गएको डाटा नि ब्याकअप हुन्छ महाराज।
मैले मेरो चित्रगुप्त माइन्ड टेस्ट लिएको, तिमी पास भयो चित्रगुप्त। बस बस।
हुन्छ महाराज।
अनि ढोकामा कसो बोलाउन त। हे बड मूर्ख, तँलाई भनेको होइन, मृत्यु लोकबाट मरेर आएको मनुष्यले पठाऊ भनेको, जाऊ।
महाराज, यिनको नाम सुमित्रा नेपाली, नेपाल देशबाट आएकी महाराज।
हे बालिके, तिम्रो उमेर अझै बाँकी थियो त किन आत्महत्या गरेर आयो? आत्महत्या गर्नु महापाप हो, तिमीलाई थाहा छैन? चित्रगुप्त, यिनको पाप र पुण्य के हो थाहा छ तपाईँलाई?
हुन्छ महाराज।
महाराज, पाप र पुण्यको तर यहाँ पो रहेछ महाराज। पृथ्वी लोकमा त एकातिर जात, अर्कोतिर लिङ्ग देखिन्थ्यो महाराज। मैले त आफ्नो केवल मासु र पसिनाको बारी मात्रै बिसाएकी हुँ महाराज। मैले आत्महत्या गरेँ, के मैले पाप गरेँ महाराज?
बालिके, तिमी त ठुलो वज्रवादमा परेछौ बालिके। किन तिमीलाई मृत्युको खाडलमा आउन बाध्य बनायो बालिके, बाध्य?
म त हरेक दिन जिउँदै चल्दै बाँचिरहेकी थिएँ महाराज। जुन आँगनमा मैले आफ्नै हातले लिपपोत गरेको थिएँ, त्यही आँगनमा मलाई अचोक भयो महाराज, अचोक भयो।
बालिके, तिम्रो शिरमा त सिन्दुर छ त, के तिम्रो परिवारले संरक्षण गर्दैन?
यो मेरो सिन्दुर होइन महाराज, यो मेरो रगतको टाटो हो, टाटो। जुन चुलोमा बलेको आगोले गर्दा पनि मेरो श्रीमानको क्रोध र पिटाइले पोल्यो महाराज, पोल्यो मलाई। घरभित्र जाउँ त श्रीमानको क्रोध र पिटाइ, घर बाहिर जाउँ त समाजको तल्लो जातको तिरस्कार। म बाँचेर पो के गरौँ महाराज? त्यसैले मैले आत्महत्या गर्दा बाध्य भएँ महाराज, बाध्य भएँ।
बालिके, तिम्रो केस त बडो गम्भीर रहेछ। तिमी आत्महत्या गरेको होइन, तिमीलाई त त्यो समाजले आत्महत्या गर्ने बाध्य बनाएको रहेछ। चित्रगुप्त, यिनको केस गम्भीर रहेछ। यिनी आत्महत्या गरेको होइन रहेछ, आत्महत्या गर्न बाध्य गराएको रहेछ। यो केस अझै छानबिन गर्नुपर्दो रहेछ। यो केस यहीँ स्थगित गरिन्छ। अर्को केस पढौँ।
केस नम्बर 108 हाजिर हो।
हेलो गाइस, welcome छ मेरो च्यानलमा। वाइफाई चल्छ कि चल्दैन त्यहाँ?
वाइफाई यहाँ कहाँ पाइन्छ के? यहाँ बस्न त खुरुक्क।
मेरो गाइस, यहाँ मेरो लाइफ।
त्यो सिप भएको मान्छे आयो।
महाराज, यसको नाम यमबहादुर, नेपाल देशबाट आएको। सानै उमेरमा विवाह गरेर श्रीमतीलाई सिन्दुर होइन तनाव उपाडिदियो महाराज। यसले पढ्नुपर्ने उमेरमा किताबको सुगन्ध होइन लागु पदार्थ सेवन गरे महाराज यसले।
महाराज, म त यहाँ गल्तीले आएको हो कि, मेरो त टिकटकमा फलोवर, इन्स्टाग्राममा भ्युज, म त भाइरल हुने लाइनमा थियो त, कसरी आएँ म? खै।
ओहो, यहाँ त सेलिब्रेटी आउनुभएछ नि। तिमी पृथ्वीमा जति भाइरल भए पनि यहाँ तिम्रो फोक्सो कलेजो ड्यामेज भइसकेको छ बालक। यहाँ अब तिमी रियल छैन, यहाँ अब तिम्रो रियल हिसाब किताब हुन्छ बालक।
हो महाराज, रियल पैसा लियो।
दुष्ट आत्मा, यहाँ यस्तो चल्दैन। यो यमलोक हो तिमीलाई थाहा छैन? तँलाई त तैँले पृथ्वीमा जसरी दुई हातले चुनेर घाँस खान्छस् नि, त्यो हात मैले तातो तेलमा डुबाएर जिउले झेली झै गरिदिन्छु। यति मात्र हो कि यता हेर त।
महाराज बिन्ती, महाराज बिन्ती, महाराज सुन्नुहोस्, मेरो केही गल्ती छैन महाराज। यो सबमा मेरो श्रीमतीको ठुलो हात छ महाराज, मेरो श्रीमतीको ठुलो हात छ। कृपा गर्नु।
यसको श्रीमती हात
यमबहादुरको श्रीमती हाजिर होस्।
हस् महाराज, दुधको दुध पानी पानी छुटिहाल्छु नि, मलाई कहाँ छ रे?
थै कुकुर, अधर्मी पापी, तँ त अझै पनि यही रहेछस् त, मरेको छैनस्?
बालिके, तिमी पनि मरिसक्यौ। यहाँ उपस्थित सब मृत आत्मा हुन् बालिके, मृत आत्मा।
बालिके, तिम्रो मृत्युको खबर।
महाराज, म खाउ खाउ लाउ लाउ गर्ने उमेरमा मलाई पढाइ छोड्न बाध्य बनायो यसले मलाई। अझै बिहे पनि गरौँ भन्यो। म पनि के के नै होला भनेर यसकै पछि लागे। यो पनि कम त छ। त्यो बेला मैले समयको महत्त्व थाहा नभएर अहिले यस्तो अवस्था छ महाराज। नारीको कर्म भनेको आखिर सहेरै बस्नु रहेछ। श्रीमान जस्तो सुकै भए पनि श्रीमान भनेको आड भरोसा साहस हो भनेर मैले रुँदै सहँदै बसेँ। त्यसपछि मैले सोचेँ कि ऊ त लागु पदार्थ सेवनमा फस्यो फस्यो, आखिर मलाई पनि फसाएर छाड्यो यसले। त्यति मात्र हो र महाराज, ऊ त लागु पदार्थ सेवन गर्नलाई बाध्य भयो। उसले बानी पनि बसाल्यो। आखिर मलाई पनि आखिर यसले बानी बसालेर छाड्यो। एक दिन मैले उसको मृत्युको खबर सुन्यो। त्यसपछि मलाई लाग्यो कि यो संसारमा बाउ बिनाको बच्चा र श्रीमान बिनाको श्रीमती, यो संसारमा बाँच्नु कुनै अर्थ छैन। त्यसैले म खोलामा गएर आफूलाई मर्न बाध्य भएँ महाराज, बाध्य भएँ।
हे मानव दुश्मन दुष्ट आत्मा, तिमी अघि भन्थ्यौ केही मेरो गल्ती छैन, श्रीमतीको गल्ती छ। अहिले श्रीमतीको मुखबाट सुन्दैछु सबै तिम्रो गल्ती छ। के गल्ती छ यो स्पष्ट गर मलाई।
हो महाराज, हो, म पापी हो, म अधर्मी हो, यो सबै अपराध गर्ने मै हो महाराज। र मलाई याद छ त्यो दिन म कक्षा 9 मा पढ्दै थिएँ। म गलत साथीको सङ्गतमा लागेर हो यही चुरोट एक सर्को त हो नि भनेर मैले सेवन गरेँ। त्यसपछि मैले चुरोट सँगसँगै गाँजा सबै लागु पदार्थ सेवन गर्न थालेँ महाराज। हो, त्यही नसामा मैले सामाजिक सञ्जालको दुरुपयोग गरेर सीतालाई मायाजालमा फसाएकै हो, मैले फसाएको। समाजले हाम्रो सम्बन्धलाई स्वीकारेन महाराज। त्यसपछि हामी सानै उमेरमा भागेर विवाह गर्न बाध्य भयौँ। हाम्रो रहरले बिहे गरेर गइसकेपछि मलाई लागु पदार्थ सेवन गर्न सहज होस् भनेर मैले सीतालाई पनि लागु पदार्थ सेवन गर्न सिकाएँ। सिकाउँदै सिकाउँदै महाराज मैले बाध्य बनाएँ महाराज, मैले कुलतमा फसाएँ। घरमा खाने अन्न थिएन, आर्थिक समस्या बढ्दै गयो, बच्चाको भविष्य चित्तको चाहना यो पापी पेट पाल्नलाई मैले के के गरेन महाराज, मैले के के गरेन। चोरी डकैती हुँदा हुँदै म लागु पदार्थ ओसार पसारमा पनि लागेँ महाराज, लागु पदार्थ ओसार पसारमा पनि लागेँ। त्यसपछि त्यही लागु पदार्थ ओसार पसार गर्ने ठाउँमा पुलिसले मलाई कति बेला गोली हान्यो मलाई पत्तै भएन, पत्तै भएन। मलाई माफ गरिदिनु महाराज।
महाराज, यिनीहरूको आँखामा त पश्चाताप देखेको छ त महाराज। यिनीहरूलाई कुन लोक पठाउँ महाराज?
यिनीहरूलाई स्वर्ग लोक पनि होइन, नर्क लोक पनि होइन, पृथ्वी लोक पनि होइन, यो त्रिलोकमै काहीँ ठाउँ छैन यिनीहरूलाई।
महाराज, त्रिलोक नभए त अरू कुनै लोकै छैन त महाराज। कुन लोक पठाउँ महाराज?
मैले निदोभरि तिमीलाई बुझाएँ, सुधार लोक पठाउनु।
हो, ठिक भन्नुभयो महाराज। बालक, यता आऊ। तिमीहरू सुधार लोकको सचेतक दूत बनेपछि पृथ्वी लोकमा अदृश्य भएर फर्किनेछौ। विद्यालय कलेज वरिपरि घुम्नेछौ। कुनै युवाले गाँजा चुरोट छोएको देख्दा उसको मनमा डर पैदा गर्नेछौ। कुनै युवा युवती उमेर नपुगी विवाह गर्न खोज्दा उनीहरूको भावनामा चेतना खुल्नेछौ। यमदूत, आज यसै मितिबाट यिनीहरूलाई सुधार लोक पठाइन्छ।
यस एवं सभा यहीँ समाप्त भएको म घोषणा गर्छु।
महाराज की जय हो, महाराज की जय हो, महाराज की जय हो।